नमस्कार, लाइभ नेपाली न्युजको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईंमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण अपडेट तपाईंमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ? अहिलेसम्मकै ठुलो खबर आयो रवि लामिछाने प्रकरणबारे साँझ पख विशेष समाचार आएको छ। यसबारेमा महत्त्वपूर्ण अपडेट दिनेछौँ। संसद बैठकमा रासपा र राप्रपाले संसद बैठक बहिष्कार गरेर निस्केका छन्। सभामुख देवराज घिमिरेको आग्रहमा पनि प्रतिपक्षी दलमा रहेका रासपा र राप्रपाले अटेर गरेसँगै यतिखेर संसद बैठकमा खैलापैला मचिएको छ। विशेष गरी रवि लामिछानेबारे अपडेट। दर्शक महानुभाव आउनुहोस्, अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। प्रतिनिधि सभाका सांसद चित्रबहादुर केसीले नेता र कर्मचारीको मनस्थिति एकात्मक भइरहँदा मुलुकलाई सङ्गठनात्मक संरचनामा लैजान सकिन्छ भन्ने प्रश्न उठाएका छन्। आइतबार प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद चित्रबहादुर केसीले संघीय निजामती सेवा विधेयकको ढिलो प्रक्रिया र कार्यसूचीबाट हटाउने कार्यप्रति गम्भीर आपत्ति जनाएका छन्। निजामती विधेयकमाथि राज्य व्यवस्था तथा सुशासन समितिमा धेरै छलफल र बहस भएको थियो। अघिल्लो साता नै यो विधेयक पारित हुनुपर्ने थियो, तर कार्यसूचीबाट हटाइयो। समितिको निर्णयलाई प्रतिनिधि सभाबाट पुनः हटाइनु दुर्भाग्यपूर्ण भएको भन्दै उनले भने, समिति पनि त संसदकै अङ्ग हो। संसदले नै पास गरेको विधेयक कार्यसूचीबाट हटाउनु कति ठुलो आँट हो। सांसदलाई बाइपास गर्न पाइन्छ भन्ने सोच गलत हो। मलाई रनन्न रिस उठेको छ। सांसद चित्रबहादुर केसीले समितिका सभापतिलाई सम्झाउँदै भने, विधेयक कुनै स्वार्थ समूहको हित अनुसार होइन, समग्र राष्ट्रको हितका लागि पारित गर्नुपर्छ। उनले विधेयक सबैको प्रयासबाट आएको भन्दै संसदमा पेश भएकोमा खुसी व्यक्त गरेका छन्। समस्या के छ भने नेता त आउँछन् र जान्छन्, कति कर्मचारी संयन्त्र र स्थायी सरकार हो। समितिबाट गरिएको कुलिङ पिरियड सम्बन्धी निर्णय विधेयकमा पारित हुनु सकारात्मक पक्ष भएको केसीको भनाइ छ। देश सानो भएको र अर्थतन्त्र कमजोर अवस्थामा रहेको सन्दर्भमा उनले संघीय प्रणाली कार्यान्वयन गर्न कर्मचारी तहबाट अवरोध भइरहेको बताएका छन्। सिंहदरबारमा बसेका कर्मचारीहरू प्रदेशमा जान तयार छैनन्। यस्तो प्रवृत्तिले संघीयता बलियो बन्दैन, उनले तर्क गर्दै भने, नेता कर्मचारीको सोच एकात्मक तर मुलुकलाई सङ्गठनात्मक बनाउने कुरा के सम्भव छ भन्दै उनले पुनः प्रश्न उठाएका छन्। उनले विधेयकलाई लोकतन्त्रको जितको रूपमा चित्रित गर्दै भने, कुनै पनि शासन प्रणाली जनताको सेवा र राष्ट्रको हितका लागि हो। विधेयक समग्र रूपमा ठिक छ। दर्शक महानुभाव, त्यसगरी यता भने भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको संलग्नताबारे संसदीय छानबिन समिति गठन नभएको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले संसदमा 33 दिनदेखि निरन्तर अवरोध कायम राखेको छ। भिजिट भिसा प्रकरणमा गृहमन्त्रीको राजीनामाबारे पनि उसको अडान कायमै रहेको छ। आफ्ना गृहमन्त्रीमाथि बारम्बार प्रश्न उठाएको रासोपाप्रति काङ्ग्रेस सांसदले पनि प्रश्न उठाएका छन्। भिजिट भिसाको आवरणमा मानिसहरूलाई जापान पठाउन रासोपा उपसभापति डीपी अर्यालको संलग्नता रहेको काङ्ग्रेस सांसद रामहरि खतिवड़ाले आरोप लगाएका थिए। उनको कम्पनी सुमिरे टुर्स एन्ड ट्राभल्सबाट भिजिट भिसामा लाखौं उठाउँदै मानिसहरूलाई जापान पुर्याएर अल्पत्र पारेको भन्दै छानबिन गर्न माग गरिरहेका छन्। संसदमा अहिले भिजिट भिसामा काङ्ग्रेस र रासोपाले एकअर्कालाई दोषारोपण गरिरहेको छ। शनिबारको संसद बैठकमा काङ्ग्रेस सांसद रामहरि खतिवड़ाले रासोपाका डीपी अर्यालको कम्पनीको कुरा उठाएका थिए। खतिवड़ाले उठाएका प्रश्नबारे आइतबारको संसद बैठकको सुरुवातमै अर्यालले जवाब फर्काए। भिजिट भिसा प्रकरणमा गृहमन्त्रीबारे आफूहरूले प्रश्न उठाउँदा विषयान्तरका लागि काङ्ग्रेसले रासोपालाई अनावश्यक विवादमा तान्न खोजेको उनको मत छ। हामीले कस्तो समाज निर्माण गर्यौं, यहाँ काम गरेर खानेहरूले चोरेर खाँदै हिँड्नेहरूलाई जवाब दिँदै हिँड्नुपर्ने उनले प्रश्न गर्दै भनेका थिए। अर्याल यतिमै रोकिएनन्। सरकारी कागजात कृत्य गरेर मान्छे विदेश पठाए बापत जेल परेका खतिवड़ाले आफ्नो व्यवसायमाथि गम्भीर आरोप लगाएको टिप्पणी समेत गरेका छन्। तर उनले खतिवड़ाको नाम लिएका थिएनन्, इङ्गित गरेका थिए। आफू चोरेर नभई काम गरेर खाने मानिस भएको बताउँदै उनले भने, म गर्वका साथ भन्छु, सुमिरे टुर एन्ड ट्राभल्स मेरो कम्पनी हो। मेरो कम्पनीबाट कुनै मानिस विदेश गएको र फर्केको छैन। यदि रहेछ भने प्रमाण पेश गर्न चुनौती दिन्छु, होइन भने निराधार आरोप संसदको रेकर्डबाट हटाउनुपर्छ। आइतबारको संसदमा सभामुख देवराज घिमिरेले विद्यालय शिक्षा विधेयक र संघीय निजामती विधेयक जस्ता विषय संसदमा रहेकाले महत्त्वपूर्ण विधेयकमा प्रमुख दल छुट्नु राम्रो नभएकाले अवरोध हटाउन आग्रह गरेका थिए। तर संसदमा आन्दोलनमा रहेको रासोपा सभामुखको भनाई अवज्ञा गर्दै आफ्नो भनाई राखे लगत्तै बैठक कक्षबाट सदा झैँ बहिष्कार गरेर बाहिरिएको छ। दर्शक महानुभावहरू, त्यसगरी एमालेको आन्तरिक राजनीति 14 असारपछि तीव्र गतिमा ध्रुवीकृत हुन थालेको छ। नेकपा एमालेको सक्रिय राजनीतिमा फर्किने एमाले पूर्व उपाध्यक्ष तथा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको घोषणासँग नेताहरूले निकटता देखाउने संकेत गर्न थालेका छन्। अध्यक्ष केपी शर्मा ओली समूह र विद्या भण्डारी समूहको किताबमा रहेको छनक पदाधिकारीहरूले 14 असार हिजोको कार्यक्रममा दिएका छन्। प्रधानमन्त्री तथा नेकपा एमाले अध्यक्ष ओली, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी एवं नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले दिएको अभिव्यक्तिका कारण एमालेमा अब दुई धार प्रष्ट देखिएको छ। एउटा धारको नेतृत्व पार्टी अध्यक्ष ओली र अर्को धारको नेतृत्व विद्या भण्डारीले गर्ने संकेत हिजो कार्यक्रमबाट देखिएको एमाले नेताहरूले बताएका छन्। 19 जनाको पदाधिकारी रहेको एमालेमा को कता लाग्छन् भन्ने चासो देखिएको छ। एमाले पदाधिकारी स्रोतका अनुसार विद्या भण्डारी समूहमा पदाधिकारी 9 जना खुलेका छन्, केपी ओली समूहमा 7 जना खुलेका छन् भने 2 जना दुवै समूहमा खुलिसकेका छैनन्। सचिव टोपबहादुर रायमाझी निलम्बनमा छन्। विद्या भण्डारी समूहको नेतृत्व भने अहिले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले गर्ने देखिएको छ। अध्यक्ष केपी शर्मा ओलीको लाइनमा काउन्टर अहिले पोखरेलले नै गरिरहेका छन्। एमाले स्रोतको दाबीमा यो समूहमा पार्टी उपाध्यक्ष सुरेन्द्र पाण्डे, युवराज गेवाली र अष्टलक्ष्मी शाक्यले पनि भण्डारीलाई साथ दिने सम्भावना देखिएको छ। यी तीनैजना नेता एमाले भित्र ओली लाइनमा नेता होइनन्। एमाले विभाजन हुँदा माधव कुमार नेपालसँग जान रोकिएका उनीहरू अहिले पनि ओलीका कतिपय निर्णयको विपक्षमा रहने गरेका छन्। नेकपा एमालेको विधानमा भएको 70 वर्षीय उमेर र दुई कार्यकालको बाध्यात्मक व्यवस्थाको पक्षमा उनीहरू देखिएका छन्। त्यसैले उनीहरूको साथ ओलीभन्दा भण्डारीको पक्षमा हुने आकलन गरिएको छ। त्यसैगरी उपमहासचिव पृथ्वी सुब्बा गुरुङ पनि रहने सम्भावना छ। गुरुङलाई मन्त्री बनाएको पनि भण्डारीकै कोटाबाट भन्ने हल्ला चर्चा चलिरहेको छ। त्यसो त सचिवहरू योगेश भट्टराई, गोकर्ण विष्ट, छविलाल विश्वकर्मा र रघुवीर महासेठलाई पनि भण्डारी निकट भनेर चर्चा गरिएको छ। यद्यपि भट्टराई अहिले संस्थापन पक्ष लाइनमा देखिन्छन् भने विश्वकर्मा मौन बसिरहेका छन्। विष्टले पनि आफ्नो धार प्रष्ट पारेका छैनन्। महासेठलाई भने पहिला ओली निकट मानिएको थियो। खासमा महासेठ वामदेव गौतम निकट नेता हुन्। गौतमले झलनाथ खनाल समूह छाडेर ओलीको कित्ता लिनु अघि नै महासेठले गौतमलाई छाडेको एमाले नेताहरूले बताउने गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध साधिएको भन्दै हस्ताक्षर अभियानदेखि आर्थिक सहयोग सङ्कलन थालिएको छ। विधिको शासन मान्छु भन्ने रासोपाले गरिरहेको यो कामलाई न्यायिक र विधिको शासनभित्र राखेर हेर्न मिल्छ? प्रश्नको घेरामा परेको यो विषयमाथिको विमर्श र न्यायिक प्रक्रियामाथिका सवालहरू पेचिला बन्न पुगेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहकारी ठगी आरोपमा पूर्वपक्षका लागि भैरवा कारागार थुनामा छन्। रविले कारागार सारी पाउँ भन्दै दिएको निवेदन तामिलीमा राखिएको आरोप सरकारमाथि लागिरहेको छ। सरकारले रवि विरुद्ध प्रतिशोध साधेको आरोप लाग्दै गर्दा न्यायिक प्रक्रियामाथि समेत प्रश्न उठाइएको छ, जसले जनआस्था बिग्रिने र समग्रतामा प्रणालीमाथि नै गम्भीर प्रश्नहरू उब्जिने खतरा बढ्दै गएको छ। तर रासोपाले भनिरहेको छ, प्रतिशोध विरुद्ध हस्ताक्षर अभियान र आर्थिक सङ्कलन अनिवार्य बन्न पुगेको छ। रवि लामिछानेको पक्षमा हस्ताक्षर गर्ने अभियान असार 7 गतेदेखि नै माइतीघर मण्डलाबाट सुरु भएको हो। तर यो हस्ताक्षरले गर्ने के, बुझाउने कहाँ हो, यसको उद्देश्य के हो, टुङ्गो छैन। मतको रूपमा सङ्कलन गरिएको हस्ताक्षरले राज्यमाथि पार्न खोजिएको दबाव र अपराध आरोप खेपिरहेको व्यक्तिमाथि चलिरहेको सदायताले विधिको शासन र लोकतान्त्रिक प्रणालीमाथिका प्रश्नहरू पेचिला बनाइदिएको देखिन्छ। यस्तो आरोप लाग्दा अन्य दल वा नेताहरूले यसरी कदम चालेको समेत खास देखिन्न। तत्कालीन सभामुख कृष्णबहादुर महरामाथि बलात्कारको आरोप लाग्यो। उनी सभामुख हुँदै सरकारी निवासबाट पक्राउ परे। उनी सही आरोपमा लामो समय दिल्ली बजार जेलमा जीवन व्यतीत गरे। तर त्यो बेला उनको पक्षमा कुनै हस्ताक्षर अभियान वा विरोधका कार्यक्रम भएनन्। पूर्व गृहमन्त्री बालकृष्ण खाँड काङ्ग्रेस सभापति शेरबहादुर देउवाका विश्वासपात्र थिए। उनीमाथि नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ पूर्जी जारी भयो, पक्राउ परे। काङ्ग्रेसले आन्दोलन वा विरोध गरेन। एमाले सचिव टोपबहादुर रायमाझी नक्कली भुटानी शरणार्थीमा पक्राउ परे। उनी अहिले पनि पूर्वपक्षका लागि थुनामा छन्। उनको पक्ष विपक्षमा पनि नाराबाजी भएन। पछिल्लो समयमा माधव कुमार नेपाल विरुद्ध पतञ्जलीको प्रकरणमा भ्रष्टाचार मुद्दा दायर भयो। नेपाल आफै विशेष अदालत उपस्थित भएर बयान दिए अनि 35 लाख धरोटीमा छुटे। त्यसमा पनि नाराबाजी भएन। यी हुन् प्रतिमूलक घटना। ठूला नेताहरूमाथि लाग्ने आरोपपछि सडकमा आन्दोलन हुने वा हस्ताक्षर नै सङ्कलन गरेर कोलाहल खास गरेको देखिन्न। तर न्यायिक प्रक्रियाको अन्तिममा पुग्दा अनेक छिद्र खोज्ने, कानुनी प्रावधानमा प्रभावित पार्ने किसिमका विषय बाहिर आए पनि न्यायिक प्रक्रियालाई पछ्याएको देखिन्छ। उसो त प्रश्नहरू भने ठूलो दलहरू जोडबल लगाएरै गरिरहेका हुन्छन्। रासोपाले गरिरहेको विधिको शासनको वकालत रविको जेल यात्रासँगै धर्मरायको आरोप चुलिएको छ। दल तथा नेताहरूले अनेक प्रश्न गरिरहेका छन्, तर रासोपाले भने यस्ता अभियान सञ्चालन गरिराखेको छ।